टिस्टा रङ्गीत।
सम्पूर्ण देश अनि विदेशमा छरिएर बस्नुभएका सङ्गीत प्रेमी महानुभावहरूलाई हामी टिस्टा रङ्गीत लोकदोहोरी समूहको तर्फबाट हजुरहरूलाई न्यानो न्यानो स्वागत, साथसाथै नमस्कार भन्दै हामी फेरि सधैँ झैँ हजुरहरू समक्षमा हाम्रो दोस्रो कोसेली लिएर हामी उपस्थित भइसकिसकेका छौँ र हाम्रो टिस्टा रङ्गीत लोकदोहोरी समूह सिक्किमका निर्देशक श्री हरि निरौलाज्यूको अनुमति लिँदै साथसाथै हाम्रो सम्पूर्ण जति पनि हाम्रो टोलीहरू हुनुहुन्छ अनि देश अनि विदेशमा रहनुहुने छरिएर बस्नुभएका सङ्गीत प्रेमी आदरणीय, अति आदरणीय, माननीय अनि सम्माननीय दर्शकवृन्दहरूप्रति हामी स्वागत टक्राउँदै हामी सोझै आजको कार्यक्रममा फेरि लम्कन चाहन्छौँ र यसरी नै हामीले अति रोचक कार्यक्रम लिएर हामी तपाईँहरूको अगाडि फेरि आएका छौँ। हामीले धेरै आशा गरेका थियौँ, पहिलाको हाम्रो भिडियो, हाम्रो लोकदोहोरी तपाईँहरूले धेरै मन पराइदिनु भयो। त्यसरी नै हाम्रो यो पालिको दोस्रो भिडियोलाई पनि तपाईँहरूले अति धेरै लाइक, अति धेरै कमेन्ट अनि सब्सक्राइब हाम्रो युट्युब च्यानललाई गरिदिनुहुन्छ भनेर हामी पूर्ण आशावादी बनेका छौँ। त्यसरी नै हाम्रो आजको अति नै रोचक गायन लिएर हामी दोहोरी लिएर फेरि हजुरहरू समक्षमा उपस्थित भएका छौँ भने आज हाम्रो यो दोहोरीको मेन सिङ्गर हुनुहुन्छ, हाम्रो मेल पनि हुनुहुन्छ, हाम्रै टिस्टा रङ्गीत लोकदोहोरी समूह सिक्किमका निर्देशक हरि निरौलाज्यू, साथसाथै हाम्रो महिला टोलीमा हुनुहुन्छ हाम्रा अति सम्माननीय निर्मला शर्माज्यू, साथसाथै हाम्रो हार्मोनियममा हुनुहुन्छ गीतानाथ अधिकारीज्यू भने उहाँलाई साथ दिनुहुने मादलमा हाम्रो हुनुहुन्छ रामप्रसाद सुवेदीज्यू, त्यसरी नै हाम्रो तबलामा हुनुहुन्छ प्रभाकर निरौलाज्यू र साथसाथै हामी सम्पूर्ण, सम्पूर्ण, सम्पूर्ण टिस्टा रङ्गीत लोकदोहोरी समूह सिक्किमको तर्फबाट हामी हजुरहरूलाई एकै मुष्टमा स्वागत तथा न्यानो अभिनन्दन चढाउँदै हाम्रो अघिल्लो कोसेली हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। हवस्, हवस्।
तिम्रो हाम्रो भेट हुने रहेछ यो दिन, चिनाजानी गरौँ न पर्ख एकछिन। तिम्रो हाम्रो ए बहिनी तिम्रा दाजुभाइ कुन चाहिँ बहिनी भन्छन् है लौ न तिमीलाई।
किन चाहियो?
ए बहिनी तिम्रा दाजुभाइ कुन चाहिँ बहिनी भन्छन् है लौ न तिमीलाई। तिमीलाई भन्नुपर्ने यो एउटा कुरा छ, मान्छे तिमी राम्रै हो मुख छोरा छ। तिमीलाई भन्नुपर्ने यो एउटा कुरा छ, मान्छे तिमी राम्रै हो मुखै छोरा छ।
मेरा छैनन् ए हजुर कुनै दाजुभाइ, मैले नै आमा बाबुलाई। मेरा छैनन् ए हजुर कुनै दाजुभाइ, सानेकी छु मैले नै आमा बाबुलाई। यसो हेर्दा केटीको साह्रै भोगी छौ,
साह्रै भने है साथीहरू।
राम्रै हो अलि रोगी छौ। यसो हेर्दा केटीको साह्रै भोगी छौ, अनुहार त राम्रै हो अलि रोगी छौ।
दबाई किनिदिने त?
अब खै हेरौँ।
कालीमाईको मन्दिरमा सिन्दुर हालौला, दुवै मिली बाउआमा सँगै पालौला।
सजिलो कहाँ छ र?
मन्दिरमा सिन्दुर हालौला, दुवै मिली बाउआमा सँगै पालौला। तिमीलाई भन्नुपर्ने यो एउटा कुरा छ, मान्छे तिमी राम्रै हो मुखै छोरा छ। तिमीलाई भन्नुपर्ने यो एउटा कुरा छ, मान्छे छोरा